स्वागत छ विद्यार्थी साथीहरूलाई। आज म यस भिडियोमा how to prepare English अर्थात् अङ्ग्रेजी विषयको तयारी कसरी गर्ने यस विषयमा केही चर्चा गर्नेछु र यसलाई ध्यान दिएर सुन्नुहोला। वास्तवमा आजकल अङ्ग्रेजी विषय धेरै विद्यार्थीहरूको लागि एउटा समस्याको रूपमा अगाडि आइरहेको छ। वास्तवमा हामीले अङ्ग्रेजीलाई एउटा अर्काको विषय, मेरो सेकेन्ड ल्याङ्ग्वेज, गाह्रो विषय, विदेशी भाषा भनेर समस्याको रूपमा हामीले पहिला यसलाई आफ्नो दिमागमा, मस्तिष्कमा हामीले सेट गर्दछौँ। त्यसकारणले सुरुबाट नै हाम्रो धारणा अप्ठ्यारो, गाह्रो, डिफिकल्ट भन्ने मान्यतातिर हाम्रो मन गइरहेको हुन्छ। तसर्थ यो सधैँभरि एउटा डिफिकल्ट पार्टको रूपमा रहेको हुन्छ। त्यसैले धेरै विद्यार्थी साथीहरू यसको तयारी कसरी गर्ने भनेर कन्फ्युजमा रहेको म देख्न सक्दछु। यहाँ केही मैले टिप्सहरू दिन खोजिरहेको छु, तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला। सुरुमा त जुनसुकै विषयलाई पनि परीक्षाको तयारी गर्दाखेरि हामीलाई अप्ठ्यारो लाग्ने गर्दछ, किनभने हामीले सम्पूर्ण विषयवस्तुलाई हामीले याद गर्नुपर्ने हुन्छ र त्यसलाई हामीले परीक्षामा आफ्नो प्रस्तुति देखाउनु पर्ने हुन्छ। तसर्थ सुरुमा अङ्ग्रेजी विषयलाई तयारी गर्दाखेरि मेमोराइज the content अर्थात् सिलेबस, करिकुलम अर्थात् विषयवस्तु, शीर्षक, मेन सब्जेक्ट म्याटर, पढाउने कुरा हामीलाई याद हुनुपर्दछ। कुनै पनि टेक्स्ट बुकको अगाडि जुन विषयवस्तु शीर्षक दिएको छ त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्दछ, सरसर्ती हामीले हेर्नुपर्दछ र ती विषयवस्तु हाम्रो लागि सजिला, सरल हुन सक्दछन्, चिरपरिचित विषयवस्तु हुन सक्दछन् भने कुनै चाहिँ हामीले नसुनेका, अप्ठ्यारा, अपरिचित लाग्न सक्दछन्। तसर्थ हामीले त्यो विषयवस्तुको राम्रोसँग हामीले पहिला हेर्नुपर्दछ एक नम्बरमा, किनभने विषयवस्तु हेर्नु, बुझ्नु, याद गर्नु पनि एउटा विषयमा एउटा थोरै भए पनि जानकारी प्राप्त गर्नु हो र त्यसमा हाम्रो इन्ट्रेस्ट बढाउनु हो। तसर्थ एक नम्बरमा हामीले सुरुमै के गर्नुपर्दछ त मेमोराइज the content, कन्टेन्टको याद गर्नुपर्दछ। त्यसपछि सी the chapters अर्थात् सेक्सन, ग्रुप, ती विषयवस्तुलाई छुट्याइएको हुन्छ, तिनीहरूको पाठ्यभार, अङ्कभार, मुख्य विषयवस्तु र यसै साथमा हामीले ग्रिडलाई पनि हेर्नुपर्दछ। जस्तै उदाहरणको रूपमा क्लास 12 को अप्सनल इङ्ग्लिसलाई हेरौँ। यहाँ 6वटा च्याप्टरहरू छन् र ती च्याप्टरहरूमा दोस्रो च्याप्टर ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिकलाई 10 मार्क्स, 10 मार्क्स, च्याप्टर 3 प्रुजमा 25 मार्क्स, पोएट्रीमा 20, ओन एक्ट प्ले ड्रामामा 10 मार्क्स र क्रिटिकल पर्सपेक्टिभमा 10 मार्क्स गरेर 75 मार्क्स एलोकेसन गरिएको छ, छुट्याइएको छ। र यसै अनुसार हामीले मेहनत गर्नुपर्ने हुन्छ। र कुन च्याप्टरमा बढी मार्क्स दिएको छ त्यसलाई बढी ध्यान दिनु पर्यो, बढी समय छुट्याउनु पर्यो, अध्ययन गर्नु पर्यो र थोरै मार्क्स आएकोलाई थोरै ध्यान दिए पनि भयो। त्यसै गरेर एमसिक्युज अर्थात् मल्टिपल चोइस क्वेसन्समा 11वटा, प्रत्येकको एक एक मार्क्स, 11वटा मल्टिपल चोइस क्वेसन र सर्ट क्वेसन 8वटा, 5 नम्बरको 40 नम्बरको, अनि लङ क्वेसन 3वटा 8 मार्क्स 24वटा। यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर इभ्यालुएसन सिस्टमलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै प्र्याक्टिकल मार्क्स भनेर भनिन्छ, जुन इन्टरनल इभ्यालुएसन हो, त्यसलाई 25 मार्क्स, 25 मार्क्स दिएको हुन्छ। जस्तै participation, listening test, speaking test, score from terminal exams गरेर 25 मार्क्स दिएको हुन्छ। त्यसै गरी एक्सटर्नल इभ्यालुएसन अर्थात् फाइनल एक्जामिनेसन, एनुअल एक्जामिनेसनमा रिडिङबाट 35 मार्क्स, राइटिङबाट 25 marks, grammar 10 marks, vocabulary 5 marks गरेर टोटल 75 मार्क्सको हाम्रो फाइनल एक्जामिनेसन पेपर हामीले दिनुपर्ने हुन्छ। यो भयो evaluation system. Study the specification grid अर्थात् विशिष्टीकरण तालिकामा हामीले कन्टेन्ट, च्याप्टरको अङ्कभार अनि कसरी कति कुन च्याप्टरलाई कति मेहनत गर्ने, धेरै अङ्क छ भने मेन फोकस त्यहीँ गर्नु पर्यो, थोरै छ भने थोरै मेहनत गरे पनि भयो। यस्ता कुराहरू पनि हामीले प्रत्येक क्वेसन अर्थात् कुन च्याप्टरबाट सर्ट क्वेसन, लङ क्वेसन र अब्जेक्टिभ क्वेसन सोध्दछ भन्ने कुरा पनि हामीले स्पेसिफिकेसन ग्रिडलाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। अब चौथो नम्बरमा find out the characters and main characters of the story, poem, drama and essays. विशेष गरेर यहाँ मैले लिटरेचर सेक्सनलाई यहाँ फोकस गर्न खोजिरहेको छु, किनभने प्राय विद्यार्थीहरू यसमा बढी अलमल परेको देखिन्छन्। लिटरेचर सेक्सन र अप्सनल इङ्ग्लिसमा प्रायः जसो हामीले तयारी गर्दाखेरि स्टोरी, पोएम, एसे, ड्रामा अर्थात् ओन एक्ट प्लेको क्यारेक्टर्सहरू पत्ता लगाउनु पर्ने हुन्छ। मैले यो सेल्फ स्टडीको लागि तपाईँहरू यसरी तयारी गर्नुहोला भनेर मैले यहाँ एउटा छुट्टा छुट्टै सेल्फ स्टडीको टिप्सहरू दिइरहेको छु। क्यारेक्टर्सहरू पहिला पत्ता लगाउने, त्यसबाट एउटा मेन क्यारेक्टर्स अर्थात् सेन्ट्रल क्यारेक्टर, प्रोटागोनिस्ट छ भने एन्टागोनिस्ट पनि, अर्थात् मेन क्यारेक्टर हिरो र मेन भिलेन छ भने यदि भिलेन नहुन पनि सक्दछ, ती कुराहरू पनि खोज्नुहोस् र याद गर्नुहोस्। फोर्थ पोइन्टले के इङ्गित गर्दछ भने हामीले कुनै पनि कथा, कविता, ड्रामा पढ्दाखेरि अथवा एसेहरू हेर्दाखेरि त्यहाँ भएका क्यारेक्टरहरूलाई हामीले याद गर्ने र क्यारेक्टरमध्ये मेन क्यारेक्टरलाई हामीले ख्याल गर्ने। अब क्यारेक्टरहरूको विशेषता हेर्नुहोस्, कसले कस्तो रोल खेलेको छ, भूमिका खेलेको छ, कसको राम्रो भूमिका छ, कसको नराम्रो भूमिका छ, हैन, र उनीहरू बिचको सम्बन्ध, क्यारेक्टरहरू बिचको सम्बन्धलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, जुन कुरा स्टडी the characters fifth पोइन्टमा आएको छ। अब हामीले read the summary, theme, tone, message and analysis of the text. यो सिक्स पोइन्टले के भनेको छ भने प्रत्येक पाठको समरी हामीले तयारी गर्ने, त्यसको थिम, मुख्य भाव के छ, म्यासेज के छ, अनि टोन अर्थात् स्वर, सेन्टिमेन्टल स्वर छ कि हैन, अथवा पिसफुल छ कि अथवा कमेडी टाइपको छ कि, त्यो स्वरलाई हामीले हेर्नु पर्छ, टोनलाई पत्ता लगाउने र एनालाइसिस गर्ने, टेक्स्टको एनालाइसिस गर्नुपर्छ। अर्थात् हामीले त्यो टेक्स्टलाई विभिन्न पर्सपेक्टिभबाट, विभिन्न प्रकारका दृष्टिकोण, विभिन्न सिद्धान्तहरू मार्फत हेर्ने प्रयास गर्नुपर्दछ। जस्तै कुनै संस्कृतिमा आधारित, कुनै जातमा, कुनै वर्गमा आधारित, कुनै सिद्धान्तहरू, अहिलेका आधुनिक सिद्धान्तहरूमा आधारित कुनै त्यस्तो एनालाइसिस गर्न सकिन्छ कि भनेर पनि हामीले गहिराइमा पुगेर त्यो हेर्ने तयारी गर्नुपर्दछ, प्रयास गर्नुपर्दछ। अब लास्टमा हामीले at last study the possible questions. अब हामीले धेरै कुराहरू बुझिसकेका हुन्छौँ यति बेला पाठमा भएका कुराहरूलाई। अब के गर्नुपर्दछ भने पाठबाट आउने सम्भावित प्रश्नहरू हेर्ने, कलेक्सनहरू हेर्ने, ओल्ड is गोल्डबाट अथवा पुराना प्रश्नपत्रहरूबाट प्रश्नहरू कस्तो कस्तो प्रकारले सोध्न सकिन्छ, सोध्न सक्ने सम्भावित प्रश्नहरू आफै तयारी गर्ने अर्थात् खोजेर कलेक्सन गर्ने र उत्तर खोज्ने प्रयास गर्ने। यदि तपाईँ पाठ बुझ्नुहुन्न भने क्वेसन एन्सर मात्र याद गर्नु पनि ठुलो कुरा हो। क्वेसनहरू मात्र कलेक्सन गरेर क्वेसनले भन्न खोजेको कुरा कस्तो प्रकारले सोधेको छ, के आन्सर खोजेको छ, त्यसलाई मात्र याद गरे पनि हुन्छ। जसले गर्दा हामीले पाठलाई 50% हामीले बुझिसकेका हुन्छ। यो सम्पूर्ण तयारी सिम्पल टु कम्प्लेक्सको आधारमा हामीले गर्नुपर्ने हुन्छ। अर्थात् कुनै पाठमा सपोज 10वटा पोएम छ भने अथवा 10वटा स्टोरीहरू छ भने तपाईँलाई सजिलो लागेका पाठहरू, लेसनहरू पहिला याद गर्नुहोस्, किनभने त्यहाँ सजिला पनि हुन्छन्, गाह्रा पनि हुन्छन् पाठहरू, लेसनहरू। त्यसैले सिम्पल टु कम्प्लेक्सको आधारमा तपाईँले याद गर्नुहोस्। अर्थात् सजिला सजिला सरल पाठ पहिला पढ्नुहोस् र गाह्रा अप्ठ्यारा पाठहरू पछि तयारी गर्नुहोस्, पछिको लागि छुट्याउनुहोस्। किनभने सुरुमा लड्दा कमजोर क्षेत्रसँग लड्नुपर्छ। यदि बलियोसँग लड्यो भने तपाईँको इनर्जी, शक्ति, समय पहिले खर्च भइसकेको हुन्छ र पछि तपाईँ आत्तिनुहुन्छ, समय सकिसकेको हुन्छ र कमजोर पाठले पनि तपाईँको धेरै समय लिन सक्दछ। तसर्थ तपाईँले समय दिन सक्नुहुन्न, नसक्ने सम्भावना बढी हुन्छ। त्यसर्थ यी तरिकाहरूबाट कुनै पनि पाठलाई हामीले तयार गऱ्यौँ भने, बुझ्ने प्रयास गऱ्यौँ भने निश्चय नै हामीले धेरै कुराहरू बुझिसकेका हुन्छौँ। हुन त सेल्फ स्टडी गर्ने, बुझ्ने पढ्ने समझदार विद्यार्थीहरूका आफ्नै टेक्निक हुन सक्दछन्, त्यसले पनि काम गर्दछ। र यहाँ मुख्यतया लिटरेचर सेक्सनको तयारी कसरी गर्ने भनेर एउटा गाइडलाइन दिन खोजिएको छ। यहाँ बताइएका टेक्निकहरू बुझ्नुभयो र पालना गर्नुभयो भने इङ्ग्लिस सदाका लागि इजी बन्नेछ भन्ने मेरो पूर्ण आशा छ।